संविधानले गरेको छ। संवैधानिक राष्ट्र अध्यक्षको व्यवस्था गरेको हाम्रो लोकतान्त्रिक प्रणाली कार्यकारी प्रमुखका रूपमा राष्ट्रपति रहने मुलुकको प्रबन्ध भन्दा पनि भिन्न रहेको स्पष्ट छ। यस्तो गरिमामय भूमिकामा रहेको राष्ट्र अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धता फर्कने विषय नेपालको संविधानले परिकल्पना गरेको देखिँदैन। यसो गर्दा राष्ट्रपतिले पदीय जिम्मेवारीमा रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्छन्। भविष्यको कुनै आश र त्रासमा रहेर कार्य सम्पादन गरियो भने त्यसको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने स्थिति उत्पन्न हुन जान्छ भन्ने कुरामा हामी सबै सजग बन्नै पर्छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिले यस सन्दर्भमा स्थापना गर्नुभएको दृष्टान्त यहाँनिर स्मरणीय छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न 7 दशकभन्दा बढी समय बलिदानी सङ्घर्षको अग्रमोर्चामा रहेको र नेपालको संविधान निर्माणमा नेतृत्वदायी र निर्णायक भूमिका खेलेको नेकपा एमाले यस प्रणालीलाई रक्षा, विकास र सुदृढ गर्न दृढ सङ्कल्पित छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीतिमा एकजना सम्मानित नाम हो। हिजो आफ्नो पार्टीको केन्द्रीय नेतृत्वमा र उपाध्यक्षको ओहदामा रहँदा या सम्मानित राष्ट्रपतिको जिम्मेवारीमा रहँदा उहाँले अत्यन्त गरिमामय ढङ्गले ती ओहदाहरूलाई उचित न्याय, उत्कृष्ट कार्य सम्पादन गर्नुभएको छ। नेपालमा लैङ्गिक समानता र समावेशिताको आइकनका रूपमा रहनु भएको र उहाँका यिनै योगदानहरूका कारण गत वर्ष नेपाल कम्युनिस्ट पार्टीको हिरक वर्ष समारोहमा गणतन्त्र गौरवका रूपमा सम्मान गरेको सन्दर्भ यहाँनिर स्मरणीय छ। पार्टी नेताका रूपमा रहँदा होस् या मुलुकको राष्ट्र अध्यक्ष रहँदा त्यसबाट अवकाश प्राप्त गर्दा उहाँ हाम्रा निम्ति सधैँ सम्मानित रहँदै आउनुभएको छ। यिनै पृष्ठभूमि, सन्दर्भ र मान्यतालाई ध्यानमा राखेर केन्द्रीय कमिटिको यो बैठक संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च संवैधानिक ओहदामा पुगिसकेको व्यक्ति दलीय र राजनीतिमा फर्कने विषय संविधानको मर्म र अनुकूल नहुने र यसले पदमा बहाल रहँदा गरेका कामहरूको संवैधानिकता र निष्पक्षतामाथि प्रश्न उठ्ने, लोकतान्त्रिक मूल्यहरूलाई कमजोर गर्ने र व्यक्ति स्वयंको सम्मानित व्यक्तिलाई विवादित बनाउने मान्यतामा उभिएर यस्तो अभ्यास गर्न नहुने निर्णय गर्दछ भनेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। र त्यस सँगसँगै तपाईँहरूलाई 8 बुँदे समसामयिक प्रस्तावहरू।
यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो। हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठाने।
महासचिवले एउटा यहाँले चाहिँ आयोजना गरेका विभिन्न बैठकहरू चाहिँ नीतिको बारेमा मात्रै छलफल गर्ने, नेतृत्वको बारेमा नहुने स्वाभाविक रूपले चाहिँ केन्द्रीय कमिटीको बैठकमा नेतृत्वको विषयमा पनि घटनाकै छलफल विषय प्रवेश हुन्छ र त्यो विषय प्रवेश गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब जस्तो दुई पटक चाहिँ अध्यक्ष भइसक्यो, चार पटक मुलुकको कार्यकारी प्रमुख भइसकेको व्यक्तिले फेरि पनि अर्को चाहिँ एकपटक अध्यक्ष हुने कुराले अहिलेको पुस्ताहरूलाई।
र सभामुखको भूमिकाका बीचको अन्तरलाई हामीले बुझ्नुपर्दछ भन्ने मन लाग्दछ। सामान्य राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नीतिमा छ भने उसले राजीनामा दिन चाहनुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुन्छ। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देखिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्र राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा एक प्रकारले कन्फ्युजन पैदा भएको। सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बनिया देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय चाहिँ तपाईँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिएको हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि नि सम्मान्य राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरामा बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनैतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्दछ भने त्यो अवसर उसले किन नपाउने भन्ने निष्कर्ष चाहिँ स्वाभाविक रूपमा अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष हो। कतिपयले के भन्ने गर्नुहुन्छ भने जबजलाई खुम्च्याइयो। जबजको मूल पार्टी निर्माणको मूल स्पिरिट के हो त भन्दाखेरि जुन मदन भण्डारीले अगाडि सार्नुभएको स्पिरिट प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा नै हो। त्यो चिजलाई यसले अझ फराकिलो बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धालाई खुम्च्याउनु हुँदैन, यसलाई विस्तार गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गरेको छ भन्ने कुरा ठान्नुपर्दछ। जहाँसम्म नेकपा एमाले भित्र नेतृत्व निर्माणका सन्दर्भका बारेमा धेरै चिन्ता गर्नुपर्ने विषय छैन भन्ने म ठान्दछु, किनकि नेपालका प्रमुख दलहरूको कुरा गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तीनवटालाई हेरौँ। 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसमा चारवटा नेतृत्व परिवर्तन भए र शेरबहादुर देउवा सभापति हुनुहुन्छ। नेकपा एमालेमा पाँचवटा नेतृत्व परिवर्तन भएर केपी ओली अध्यक्ष हुनुहुन्छ। माओवादी केन्द्रमा 46देखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यहाँ नेतृत्वको प्रश्न चाहिँ एमाले र काङ्ग्रेसका बारेमा उठ्दछ, जसमा नेतृत्व परिवर्तनै भएको छैन उनीहरूले सबभन्दा ठुलो स्वरमा चाहिँ नेकपा एमालेका बारेमा प्रश्न उठाउँछन्, खास गरी माओवादीका समर्थकहरू चाहिँ, जुन पार्टीभित्र चाहिँ नेतृत्व हस्तान्तरणको कुनै प्रक्रिया नै छैन, निरन्तर एउटै नेतृत्व कायम छ, त्यो पार्टीका नेता कार्यकर्ताहरूलाई बडा चिन्ता भएको छ नेतृत्व चाहिँ कायम रहने भयो भन्ने कुरा। तर हामीले के कुरा बुझ्नुपर्दछ भने नेतृत्व निर्माण र नेतृत्वको गतिशीलताका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा शीर्ष स्थानमा कुन पार्टी छ भन्दाखेरि नेकपा एमाले छ। त्यस अर्थमा नेकपा एमालेको हकमा नेतृत्व परिवर्तनको प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन भन्ने म ठान्दछु, जसले सबभन्दा ज्यादा छोटो समयमा पाँच पाँच पटक नेतृत्व परिवर्तन गरेर देखाएको छ, त्यो पार्टीका हकमा यो विषय त्यति सान्दर्भिक हुँदैन भन्ने म लाग्दछ। जहाँसम्म चाहिँ अब पदाधिकारीको सङ्ख्याको विषयलाई अगाडि बढाएर चाहिँ यो विषय चर्चामा आएको छ। म के भन्दछु भन्दाखेरि हामीले अहिले कमिटीको आकार बढाउने होइन, घटाउनु पर्दछ भन्नेमा गयौँ। घटाउने भएपछि त सबै चिज घट्ने भयो नि त। सबै चिज घट्ने सन्दर्भमा स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ कमिटीभित्रको चाहिँ एक प्रकारको सन्तुलन कायम गर्ने सन्दर्भको कुराकानी गर्दाखेरि महासचिव, अध्यक्ष र महासचिव र त्यस पछाडिको पदको सन्दर्भको कुरा गर्दाखेरि महासचिव पछि 3वटा उपमहासचिव, अध्यक्ष पछि 3वटा उपाध्यक्ष, सङ्गति मिलेको छ अहिले। त्यसलाई त्यही रूपमा बुझौँ। र स्वाभाविक रूपमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पहिलो मर्यादाक्रमको उपाध्यक्ष एउटै कुरा त हो नि, त्यो त अहिलेको विधानमा व्यवस्था छँदैछ। त्यस अर्थमा नामाकरण के गर्ने भन्ने कुरा, पहिलो वरीयताको उपाध्यक्ष भन्ने कुरा र वरिष्ठ उपाध्यक्ष भन्ने कुरामा तात्विक रूपमा अन्तर छ र छैन नि। त्यस अर्थमा हटाइएको होइन, कमिटीको आकारलाई छरितो बनाइएको हो भन्ने अर्थमा मात्रै बुझ्नुपर्दछ।
महासचिव एउटा।